शिक्षा र सिप विकासको चुरो पक्ष सिकाइ हो। सिकाइ बिनाको पढाइ प्रतिफल बिनाको लगानी मात्र हुन्छ। नमस्कार, हाम्रो किसान टेलिभिजन र आसमान नेपालको संयुक्त प्रस्तुति कार्यक्रम आसमान डायरी लिएर म उपस्थित भइसकेकी छु सीता धमला। दार्शनिक जिमरोफको भनाइमा मानिसलाई औपचारिक शिक्षाले बाँच्न सिकाउँछ भने सो आर्जित शिक्षाले भविष्य निर्माण गर्न सहयोग गर्दछ। मानिसले घर, परिवार, समाज र सो जिज्ञासा, लगाव र सक्रियतामा आर्जन गरेको ज्ञान, विवेक र अनुभवले मात्र मान्छे परिस्थितिसँग समायोजित हुन सक्छ। औपचारिक शिक्षाले सिकाइको सिद्धान्त र धारणालाई प्राण दिन सक्छ। सिकाइको साधन र साध्य दुवै हो। हो दर्शकवृन्द, यिनै भनाइहरूबाट सुरु गरौँ आजको आसमान डायरी। दर्शकवृन्द, शिक्षा वा सिप सिकाइबाट सिकारुले आशा गरेको हुन्छ। आशा जगाउनु पनि पर्छ, किनभने शिक्षा भनेको जीवनको लगानी हो। लगानीपछि मान्छेले शिक्षालाई उपभोग गर्ने कार्य गर्दछ। त्यसैले घर र विद्यालयबाट निम्न कुरालाई ख्याल गर्दै सिकारुमा सिकाइप्रतिको भोक जगाउन आवश्यक छ। धनुषा जिल्लाको नगराई नगरपालिका वडा नम्बर 8 अकौरा बिर्ता स्थित श्री अखिलेश्वरनाथ आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको सिकाइ उपलब्धिमा वृद्धि भएको पाइएको छ। नर्वेजियन दूतावासको आर्थिक सहयोगमा आसमा नेपालद्वारा सञ्चालित निक शिक्षा दिय परियोजना अन्तर्गत नगराई नगरपालिका क्षेत्रका यी विद्यालयहरूमा यस्तो उपलब्धि भएको हो। हेरौँ अबको प्रस्तुतिमा यो रिपोर्ट।
धनुषा जिल्लाको नगराई नगरपालिका क्षेत्रका विद्यार्थीहरूको सिकाइ उपलब्धिमा वृद्धि भएको पाइएको छ। नगराई नगरपालिका वडा नम्बर 8 अकौरा बिर्ता स्थित श्री अखिलेश्वरनाथ आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको सिकाइ उपलब्धिमा वृद्धि भएको पाइएको हो। कक्षा 1 देखि 8 सम्म अध्यापन हुँदै आएको विद्यालयको कक्षा 4 मा अध्ययनरत विद्यार्थीहरूमा मिडिया अनुगमनका क्रममा विद्यार्थीहरूको अघिल्लो वर्षको तुलनामा यस वर्ष सिकाइ उपलब्धिमा वृद्धि भएको पाइएको हो। नर्वेजियन दूतावासको आर्थिक सहयोगमा आसमा नेपालद्वारा सञ्चालित निक शिक्षा दिय परियोजना अन्तर्गत नगराई नगरपालिका क्षेत्रका यी विद्यालयहरूमा यस्तो उपलब्धि भएको हो। कक्षा 4 मा अध्ययनरत विद्यार्थीहरूले आफ्नो सिकाइ उपलब्धिबारे आफूले सिकेको सिकाइ यसरी प्रस्तुत गरेका थिए।
आ उ दा दु इमा र हो हे हो। सूचना आदान प्रदान गर्ने आधारभूत माध्यम कुराकानी हो। Fox it at you of that in Bennett the seed. He is brown. He was beautiful.
Nagrai नगरपालिका वडा नम्बर 7 बिर्ता निवासी श्री अखिलेश्वरनाथ आधारभूत विद्यालयका प्रधानाध्यापक राम सरोज दासले आसमा नेपालको निक शिक्षा दिए अन्तर्गत टाल भन्ने तालिम लिएर आफ्ना विद्यार्थीहरूलाई नयाँ नयाँ विधिबाट सिकाउने अभियानले अहिले सिकाइ उपलब्धिमा वृद्धि भएको जानकारी दिनुभयो। उहाँले कमजोर विद्यार्थी र राम्रो जानेका विद्यार्थीहरूको एक टोली बनाएर राम्रो विद्यार्थीले कमजोर विद्यार्थीलाई सिकाउने अभियान निकै सार्थक भएको भन्दै निकै कमजोर विद्यार्थीहरूलाई विशेष तरिकाले पनि सिकाउने गरिएको जानकारी दिनुभयो।
मेरो नाम राम सरोज दास हो। घर चाहिँ यही नगराई नगरपालिकाको वार्ड नम्बर 7 नजिक पर्ने बिर्ता गाउँ हो। यहाँ हाम्रो 8 क्लाससम्म सञ्चालन छ। एउटा टाल भन्ने ट्रेनिङ हामी पाएका थियौँ, आसमान नेपालले दिएको थियो निक शिक्षा अन्तर्गतको। त्यो टालमा हामी नयाँ विधि सिक्ने पायौँ, जुन जस्तै कमजोर विद्यार्थी छ भने त्यही क्लासमा यदि राम्रो विद्यार्थी छ, त्यो कमजोर विद्यार्थी र राम्रो विद्यार्थीको एउटा टोली गठन गरेर हामी विद्यार्थीहरूबाट विद्यार्थीलाई नै सिकाउने गऱ्यौँ, प्रयास गऱ्यौँ। फेरि अर्को धेरै नबुझ्ने विद्यार्थीहरूलाई पनि हामी अलग्गै किसिमबाट व्यक्तिगत निजी इन्डिभिजुअल तरिकाले उसको कापीमा हामी आफैले प्रयास गरेर उसलाई सिकाउने प्रयास गऱ्यौँ, जसको फलस्वरूप आज हाम्रो यो 4 क्लासमा म बसिरहेको छु र 4 क्लासमा पढाइरहेको पनि थिएँ। यो प्रायः हाम्रो विद्यार्थी पहिलेको भन्दा अहिले सायद धेरै राम्रो भएछ, किनभने यी बहिनीहरू यी भाइहरू हाम्रो फरर नेपाली पढ्न जान्नेछन्, शब्द लेख्न जान्नेछन्, अक्षर लेख्न जान्नेछन्, वाक्य लेख्न जान्नेछन्। म त्यसको लागि एकदम खुसी छु।
कक्षा 4 मा विद्यार्थीहरूलाई अध्यापन गराइरहेको बेला भेटिएका प्रधानाध्यापक दासले पहिलाको भन्दा अहिले विद्यार्थीहरूको पढाइमा निकै सुधार आएको दावी गर्दै पठन पाठन, शब्द वाक्य लेखन लगायतका विद्यार्थीहरूको सिकाइमा निकै उपलब्धिपूर्ण रहेको भन्दै सरकारले गर्न नसकेको काम एउटा गैर सरकारी संस्थाले गरेको सहयोगप्रति धन्यवाद व्यक्त गर्दै प्रशंसा गर्नुभयो।
धन्यवाद दिन चाहन्छु त्यो आसमा नेपाललाई पनि, जुन समय समयमा हामीलाई सरकारबाट होइन भने के अरे एनजिओबाट पनि हामीलाई पुनर्ताजगी किसिमको अनुभव दिइराखेको छ, त्यसको लागि धन्यवाद छ।
श्री अखिलेश्वरनाथ आधारभूत विद्यालयमा मिडिया अनुगमनका क्रममा कक्षा 4 मा विद्यार्थीहरूलाई अध्यापन गराइरहेको बेला भेटिएका प्रधानाध्यापक दासले आफ्नो विद्यार्थीहरूको सिकाइमा उपलब्धि भएको दावी गरिरहँदा त्यसलाई कसरी प्रमाणित गर्न सकिन्छ त भन्ने प्रश्नमा उहाँले कक्षा 3 मा अध्ययनरत अर्चना कुमारी शाहको अघिल्लो वर्ष 2078 को फाइनल परीक्षामा ल्याएको 60 मा 28 अङ्क र यस वर्ष 40 कटाउने उनको दावी थियो।
हामीले यही 78 को गतको हामी जुन परीक्षा लिएका थियौँ नि, वार्षिक परीक्षा, फाइनल परीक्षा, त्यसको कापीमा र अहिलेको विद्यार्थीहरूको लेखाइमा धेरै अन्तर छ। यो 3 क्लासको विगतको, अहिले 4 मा गएछ यी विद्यार्थीहरू। यो अर्चना कुमारी शाहको हो। अर्चना कुमारी शाहको जम्मा 60 मा यसले 28 ल्याएछ, तर यही विद्यार्थीको अहिले अवस्था यही कापी दियौँ भने अहिले यो 40सम्म ल्याउँछ। पहिले के सिखलमे आ अखनी एतेक दिनसँ जे सीकेका छौ त्यसमा तिमी जाने छौ कि जाने छैनौ, अखनीमे तोरामे प्रगति है कि नै, तू बेसी सिखलिए कि नै? हो सर। ओहिसँ कथी बेसी सिखलिए, जेना अक्षर लिखऽके, अक्षर पढ़ऽके, ओहिमे बेसी सिखलिए। तकर बादमे कि जे एक काइन दू काइन या चाहे जोड़ घटाउ, ई सब सिखलिए ने? आँय, पहिने तऽ नहि अबै छलौ।
यसैगरी आसमा नेपालको निक शिक्षा दिय परियोजना अन्तर्गत नगराई नगरपालिका क्षेत्रमा रहेका 17वटा विद्यालयहरूमा कोभिड महामारीको बेला पनि इच वान टिच फाइभ भन्ने अभियान निकै प्रभावकारी भएको पाइएको छ। महामारीको समयमा उपयुक्त विकल्प र अभिभावकको मागलाई समेत ध्यानमा राखेर स्वयंसेवक मार्फत इच वान टिच फाइभ अभियानले पनि विद्यार्थीहरूको सिकाइमा अर्को उपलब्धि हासिल भएको हो। नगरपालिका क्षेत्रमा पहिलादेखि नै 25 स्वयंसेवक शिक्षक मार्फत कार्यक्षेत्रका विभिन्न विद्यालयमा काम गरिरहेको र कोभिडले विद्यालय बन्द भएपछि विद्यार्थी र अभिभावकको मागलाई सम्बोधन गर्दै नगरपालिकाभर 65 स्वयंसेवक परिचालन गरी विद्यार्थीहरूलाई अध्यापन गराइएको र एकजनाले 5 जना विद्यार्थी पढाउने अवधारणा नै इच वान टिच फाइभ भन्ने विद्यार्थीहरूको सिकाइ उपलब्धिमा थप सहयोगी सिद्ध भएको निक शिक्षा दिय परियोजना अन्तर्गत नगराई नगरपालिका क्षेत्र हेर्ने सामाजिक परिचालिका ज्योति रत्नले जानकारी दिनुभयो।
नमस्कार, म ज्योति रत्न। हाल चाहिँ म नगरा नगरपालिकाको निक शिक्षा दियो परियोजना तर्फबाट सामाजिक परिचालकको रूपमा काम गरिरहेको छु। जुन एकदम निम्न वर्गमा हुनुहुन्छ उहाँहरू कसरी हामी त्यहाँ इम्पावर गर्छौँ, उहाँहरू कसरी सशक्त बनाउँछौँ, त्यो नै हाम्रो लक्ष्य थियो। र अहिले हामी 3 वर्षको दौरान हेरेपछि जति पनि बालबालिका स्कुल बाहिर थियो, अहिले सम्पूर्ण बालबालिकाहरू स्कुलभित्र छन् र एउटा फ्रेन्डली बालमैत्री वातावरण त्यो पनि बनाउन हामी सक्षम भएको छ। हामीले सेकेन्ड अब्जेक्टिभ पनि यहाँ पुरा गर्न सफल भएका छौँ। र स्कुलमा मात्रै बालबालिका नपढिकन उहाँहरूको घरमा पनि कसरी सिर्जना हुन्छ त पढ्ने वातावरण, त्यो बनाउनु पनि हामी एक हदसम्म सफल भएको छौँ। किनभने हरेक यी घर घरमा गएपछि हामीले त्यहाँ ठुली दिदी हाम्रो घर घर जानुहुन्छ, हाम्रो सामाजिक परिचालकहरू घर घर जानुहुन्छ, साथै म पनि कहिले त्यहाँ गएर अब्जर्भ पनि गरिरहेको छु, मोनिटर पनि गरिरहेको छु र हरेक बालबालिका घरमा त्यहाँ लर्निङ कर्नर पनि बनाइएको छ। र यो हेरेपछि हामी यतिसम्म पूर्ण विश्वास गर्न सक्छौँ कि हामीले हरेक बालबालिका जुन यहाँ नगरा नगरपालिका हुनुहुन्छ उहाँहरू चाहिँ स्कुलको माहौल मात्रै नभइकन उहाँले घरमा पनि पढ्ने वातावरण चाहिँ क्रिएट गर्न सक्नुभएको छ। र साथै हाम्रो चौथो लेभलमा यो कुरा आएको छ कि जति पनि हाम्रो बेस्ट प्र्याक्टिस छ, जति पनि हामी राम्रो राम्रो अभ्यास गरेको छौँ यो निक शिक्षा दियो परियोजना तर्फबाट हामी यो 3 वर्षको दौरानमा जति हामीले असल सिकाइहरू गरेको छौँ त्यो असल सिकाइलाई हामीले हरेक तहसम्म, जिल्ला तहसम्म, हामी सेन्ट्रल लेभलसम्म त्यहाँसम्म पनि पुर्याउन हामी सफल भएको छौँ। किनभने हामी हरेक सालमा त्यहाँ चाहिँ हामी मिटिङहरू गरेर र त्यहाँको सबै मुख्य मान्छेहरू राखेर हामी त्यहाँ आफ्नो बेस्ट प्र्याक्टिस सेयरिङ पनि गर्न हामी सफल भएका छौँ।
यसैगरी आसमा नेपालद्वारा सञ्चालित निक शिक्षा दिय परियोजना अन्तर्गत नगराई नगरपालिकाको वडा नम्बर 6, 7 र 8 कार्यक्षेत्रमा कार्यरत अर्का सामाजिक परिचालक श्याम सुन्दर महतोले विद्यार्थीहरूको सिकाइ उपलब्धि थप प्रभावकारी बनाउन समुदायको प्रत्येक घरमा लर्निङ कर्नर अर्थात् सिकाइ कुनाको छुट्टै व्यवस्था गरेर विद्यार्थीहरूलाई एकै ठाउँमा नियमित पठन पाठन गर्न सहजताको लागि किताब, झोला, पोसाक, शैक्षिक सामग्री राखेर पढ्ने वातावरण निर्माणले पनि नगराई नगरपालिका क्षेत्रका विद्यार्थीहरूको सिकाइ उपलब्धिमा वृद्धि भएको उहाँको भनाइ थियो।
नमस्कार, मेरो नाम श्याम सुन्दर महतो। परियोजनाको उद्देश्य जुन विद्यालयभन्दा बाहिर रहेको बालबालिकाहरू हो उनीहरूलाई चाहिँ विद्यालयमा ल्याउने हाम्रो सबभन्दा पहिलो उद्देश्य थियो। 740 घरधुरीमा मिलाएर जम्मा हामीले 4200 बालबालिकाहरूलाई हामीले सेवा दिइरहेछौँ। अर्को चाहिँ बालबालिकाहरूको सिकाइको लागि विद्यालयमा बालमैत्री वातावरण बनाउनको लागि, बालमैत्री र लैङ्गिक मैत्री वातावरण बनाउनको लागि विद्यालयमा हामीले वासको फेसिलिटेसन गरिसकेका छौँ। वासमा हामी सबै सब कुरा गरिसकेका छौँ। बाल क्लबहरू गठन गरेर उनीहरूबाट बालबालिकाहरूको लागि जुन दण्डरहित शिक्षा को कुराहरू चाहिँ हामीले सञ्चालन गरिसकेका छौँ। अभिभावकको घरमा सिकाइ उपलब्धि बालबालिकाको सिकाइ उपलब्धि बढाउनको लागि घरमा पढ्ने वातावरण सिर्जना गर्ने थियो। त्यसमा हामीले समुदायको प्रत्येक घरमा लर्निङ कर्नर, सिकाइ कुना, जुन विद्यार्थी विद्यालयबाट जाँदाखेरि त्यही एकै ठाउँमा नियमित किताब राख्ने, झोला राख्ने, त्यो पोसाकहरू राख्ने, शैक्षिक सामग्रीहरू राख्ने र नियमित त्यहीँ बसेर घरमा पढ्ने ठाउँ जुन लर्निङ कर्नर छ त्यो हामी निर्माण गर्न सकेका छौँ।
यसैगरी आसमा नेपालको निक शिक्षा दिय परियोजना अन्तर्गत विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई अझै प्रभावकारी र बलियो बनाउन विभिन्न क्रियाकलाप गरेको पाइएको छ। जस्तै एक टोल एक शिक्षक परिचालन गर्दै अभ्यास पुस्तिका वितरण, एकले 5 जनालाई पढाउने इच वान टिच 5 भन्ने अभियान, घरमै स्कुल अभिभावक बनु शिक्षक अभियान र मोबाइलबाट शिक्षण तथा प्रश्न उत्तर सोध्ने हाजिरी जवाफ गर्ने अभियान सञ्चालन गरिएको थियो। त्यसैगरी आमा समूह, छात्र सञ्जाल, बाल क्लबहरू गठन गरेर सामाजिक र आर्थिक रूपमा पछि परेका विद्यालय जान नपाएका बाल बालिकाहरूलाई विद्यालयसम्म पुर्याउने, विद्यालयमा पनि निरन्तर रूपमा अनुगमन र विभिन्न शैक्षिक गतिविधिहरू सबै विद्यार्थीको सिकाइ उपलब्धिमा आएको परिवर्तनका कारणहरू हुन्। यसरी निरन्तर रूपमा क्रियाकलाप भएपछि करिब 80% विद्यार्थीहरू नियमित रूपमा विद्यालय पुगेको र 30%बाट बढेर 60% सम्ममा शैक्षिक क्षमतामा बढेको आसमा नेपालको तथ्याङ्कमा उल्लेख छ। शिक्षक, अभिभावक र विद्यार्थीहरूमा पढ्ने र पढाउनु पर्छ भन्ने जागरण बढेसँगै आफ्ना बालबालिका विद्यालयमा भर्ना गराउनुपर्छ, शिक्षक शिक्षिकालाई व्यवस्थित रूपमा प्रभावकारी रूपमा अध्यापन गराउनुपर्छ र विद्यार्थीहरूले पनि प्रयोगात्मक रूपमा पाठ्य पुस्तकलाई सरलीकृत गर्दै व्यावहारिक अध्ययन गर्न सक्ने क्षमता अभिवृद्धि गर्न सफल भएको पनि पाइएको छ।
दर्शकवृन्द, निरन्तर रूपमा क्रियाकलापहरू भएपछि करिब 80% विद्यार्थीहरू नियमित रूपमा विद्यालयमा पुगेको र 30%बाट बढेर 60%सम्म शैक्षिक क्षमता बढेको आसमा नेपालको तथ्याङ्कमा उल्लेख छ। शिक्षक, अभिभावक र विद्यार्थीहरूमा पढ्ने र पढाउनुपर्छ भन्ने जागरण बढेसँगै आफ्ना बालबालिका विद्यालयमा भर्ना गराउनुपर्छ, शिक्षक शिक्षिकाहरूलाई व्यवस्थित रूपमा प्रभावकारी रूपमा अध्यापन गराउनुपर्छ र विद्यार्थीहरूले पनि प्रयोगात्मक रूपमा पाठ्यपुस्तकलाई सरलीकृत गर्दै व्यावहारिक अध्ययन गर्न सक्ने क्षमता अभिवृद्धि गर्न सफल भएको हो। विद्यालयको गरिमा त्यहाँ पढ्ने विद्यार्थीको सफलतामा मात्र निर्भर हुन्छ। त्यसैले विद्यार्थीको सिकाइ स्तर नै विद्यालयको धर्म हो, कर्म हो, लक्ष्य हो, गन्तव्य हो। तपाईलाई आसमान डायरी कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव भए हामीलाई 9851333100मा सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो किसान टेलिभिजन@gmail.comमा लिखित सुझाव पनि दिन सक्नुहुनेछ। तपाई हामीलाई हाम्रो किसान टेलिभिजनको किसान टिभी मोबाइल एप्स डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। आसमान डायरी कार्यक्रम हेर्नका लागि हाम्रो किसान टेलिभिजन युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ र हाम्रो किसान टेलिभिजनको युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। हवस् त आजलाई यति नै। हामी फेरि अर्को श्रृङ्खलामा फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।